नमस्ते, आज मैले यहाँहरू समक्ष कार्यक्रम टी टाइम लिएर आएकी छु। म सुप्रिया सुवेदी। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई समेट्ने गरेका छौँ, समेट्ने जमर्को पनि गर्ने नै छौँ। आज हामीसँग नेपाली कलाकारिता क्षेत्रमा धेरै वर्ष बिताउनुभएका तथा डिरेक्सनमा पनि रहनुभएका कलाकार राम तिमल्सिनाज्यू हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार, सन्चै हुनुहुन्छ?
हजुर नमस्कार, सन्चो छ।
आजकल दिनहरू कसरी बिताइरहनु भएको छ?
आजकल यही मेरो के छ हलिचली सिरियलमै टाइमहरू गइरहेछ, त्यही गरिरहेको छु।
त्यसमै त्यो एउटा मात्रै।
अहिले चाहिँ त्यही एउटा मात्रै छ।
हजुर, अनि हजुर एक कलाकार लामो समयदेखि यो क्षेत्रमा लाग्नु भएको छ, के भनिदिनु न विगतका दिनहरू, हजुरले सुरु गर्नुभएका दिनहरू, ती क्षणहरू कसरी सुरु गर्नुभयो?
ती क्षणहरू त धेरै दुःखका क्षणहरू छन्।
हजुर
जुन बेला म 10 वर्ष भयो हेर्नु, 65 सालदेखि यो क्षेत्रमा लागेको छु।
हजुर
धेरै दुःख थियो त्यो बेलाको यो मिडिया लाइनमा आउन। अब म किन बचपनदेखि नै अहिले कलाकार बन्ने सोच थियो हेर्नु, त्यही भएर पनि त्यसलाई निरन्तर दिने कलाकार बन्नको लागि म चाहिँ पहिला काठमाडौँ छिरेर चाहिँ हिरै बन्नु भनेर आएँ हेर्नु, हिरै बन्छु भनेर आएँ।
हजुर
अब हिरो चाहिँ बन्दिनँ हेर्नु, केही बन्दिनँ। अहिलेसम्म चाहिँ आफ्नो नाम चाहिँ खोजिरहेको छु हेर्नु, यही गरिरहेको छु। धेरै स्ट्रगल गरेँ, धेरै दुःख गरेँ, अहिले पनि स्ट्रगल गरिरहेको छु हेर्नु, दुःख गरिरहेको छु। खै कुन कहिले गएर अब माथि पुगिन्छ थाहा छैन।
हजुर, पहिलाको नेपालको कलाकारिता क्षेत्र र आजको कलाकारिता क्षेत्रमा कसरी सम्झिनुहुन्छ त्यतिखेरको अवस्था र अहिलेको अवस्थासम्म हजुर दुःख गरेर आइपुग्दा?
त्यतिखेर चाहिँ धेरै गाह्रो थियो कि मान्छेलाई चिनाउन, आफ्नो प्रतिभाहरू देखाउन धेरै गाह्रो थियो कि त्यो अब यो एउटा युगै जस्तो भयो कि अहिलेको अवस्थामा चाहिँ युट्युबहरू आएर धेरै सजिलो भएको छ।
हजुर
प्रतिभाहरू भएका व्यक्तिहरूलाई चाहिँ एक अगाडि बढ्न धेरै सजिलो भएको थियो। त्यो बेला त थिएन कि आफ्नो मान्छे चाहिन्थ्यो, डाइरेक्टर निर्माता आफ्नो मान्छे चाहिन्थ्यो कि आफूसँग पैसै हुनुपर्थ्यो हेर्नु यो क्षेत्रमा लाग्नलाई।
हजुर हजुर
यस्तै गाह्रो थियो पहिला। अहिले त धेरै सजिलो, अहिले सजिलो छ। तपाईँ एउटा मोबाइलबाट खिचेर हेर्नु गर्नु त तपाईँ भाइरल हुनुहुन्छ, तपाईँसँग तर ऊ हुनु पऱ्यो कि तपाईँसँग प्रतिभा हुनुपर्छ।
हजुर हजुर।
त्यही फरक छ पहिलाको र अहिले।
त्यतिखेर अहिलेको जस्तो यो सिस्टम भनौँ न, मोबाइल फोनहरूको धेरै विकास भएको भए, अहिलेको जस्तै भएको भए हजुर म यस्तो चाहिँ गर्थेँ त्यतिखेर भन्ने केही छ त्यस्तो गुनासो?
त्यस्तो थियो नि, मसँग प्रतिभा थियो नि, मसँग प्रतिभा भएर पनि मैले आजसम्म नि मैले त्यो प्लेटफर्म पाएको छैन कि मैले आफ्नो प्रतिभा देखाउने प्लेटफर्म पाएको छैन।
हजुर हजुर हजुर
थियो त्यो बेला नि यस्तो भइदियो भए आज म यहाँ पनि हुन्न थिएँ, यो अवस्थामा हुन्न थिएँ, धेरै माथि मलाई सबैले चिनिसक्थ्यो कि त्यस्तो हुन्थ्यो कि पहिलाको धेरै गाह्रो कि।
हजुर
तर अहिले त धेरै सजिलो, मोबाइलबाट खिचिदिनु तपाईँ हिट, जो पनि हिट भइसकेका छन् अहिले मोबाइलबाटै। टिकटक हेर्नुहोस्,
हजुर। त्यो भाइरल भन्नुभयो नि हजुरले होइन, त्यो भाइरल त केही समयको लागि हो नि होइन, सर्ट चाहिँ।
केही समयको लागि हो
यो हाम्रो हजुरहरूको कलाकारिता यो हजुर जुन गर्नुहुन्छ नि त्यो भनेको त लङ टर्म हो नि त मान्छेको होइन?
यो त। यति मात्र भन्छु, कलाकार क्षेत्रमा लाग्नुहुन्छ भने होइन, पहिला आफ्नो पढाइ पुरा गर्नुहोस् होइन।
हजुर। अहिलेको हजुर हजुर
अहिलेको अवस्थामा हुनुहुन्छ नि, जो पनि आउनुहुन्छ डिरेक्सन गर्नुहुन्छ, उहाँलाई नवरसको ज्ञानै छैन हेर्नु, नवरस भनेको के थाहा नै छैन।
हजुर हजुर हजुर
त्यतिकै आएको छ, म डाइरेक्टर भनेको छ बस्नु, क्यामेराको एङ्गल कहाँबाट लिनुपर्छ, के गर्नुपर्छ, कसरी खिच्नुपर्छ भन्ने उहाँहरूलाई थाहा छैन।
हजुर
जो पनि आउनुहुन्छ म डाइरेक्टर भन्नुहुन्छ, म कलाकार, कलाकारलाई मैले सोध्ने गर्छु कि मलाई नि खेलाइदिनु पऱ्यो भनेर, मेरै सिरियलको कुरा गरौँ होइन, मलाई नि खेलाइदिनु भने तपाईँलाई के गर्न आउँछ, एक्टिङ गर्न आउँछ भन्छु।
हजुर हजुर।
आउँछ। एक्टिङ भनेको के हो भन्दा, एक्टिङ भनेको जुन नर्मल कुराहरू त्यसलाई बोल्ने हो। नवरस भनेको के थाहा छ तपाईँलाई भनेर सोद्धाखेरि नवरस भनेको के छ थाहा छैन उनीहरूलाई।
थाहा छैन। कलाकार क्षेत्रमा नवरस भन्नु एकचोटि के हो त्यो भनेको भनिदिनुहुन्छ?
नवरस भनेको चाहिँ अब यो हाम्रो जुन अब एक्टिङ गर्दाखेरि चाहिने 9वटा रस हुन्छ होइन, त्यही त्यसको बारेमै हो यो चाहिँ।
हजुर
जसरी फिलहरू आउँछ नि त, त्यही फिलिङको बारेमा हो।
हजुर
तपाईँ अब हाँस्दा हाँस्दै रुनुपर्ने अवस्था आउँछ, हाँस्नु तपाईँको हाँस्य रस भयो, रुनु तपाईँको करुण रसमा आयो।
हजुर
तपाईँले कुनै कुरा देख्नुभयो, तारिफ गर्नुभयो, सिँगार रसमा आयो होइन।
हजुर हजुर हजुर
तपाईँ वीर त आर्मी पुलिसको जस्तो गर्नुभयो, त्यो वीर रसमा आउँछ होइन। अद्भुत, तपाईँले कुनै कुरा सुन्नुहुन्छ, तपाईँलाई अचम्म लाग्छ, त्यो अद्भुत रसमा आयो।
हजुर
विवश, तपाईँलाई कुनै कुराको विवश ऊ भयो, छिछि दूर दूरहरू भयो होइन, केही कुरा गनायो, त्यो विवश रसमा आउँछ।
हजुर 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 हजुर
शान्त शान्त स्वभाव गर्नुहोस्, आनन्द लिन्छु मलाई, शान्त रसमा आउँछ।
हजुर
अनि रौद्र, कसैलाई अब आफूभन्दा सानोलाई अकार्नु, रौद्र भने एज अ भिलेनको पारा हुन्छ होइन, यस्तो रौद्र हुन्छ।
हजुर हजुर हजुर
सिँगार, करुण, रौद्र, अद्भुत, शान्त, हास्य, विभत्स, भयानक भयानक भनेको चाहिँ तपाईँलाई चाहिँ डर लाग्ने, कोही कुरा देख्नुहुन्छ तपाईँ झसङ्ग हुन्छ, तपाईँको आँखा ठुल्ठुला भयो, डर भयो, यस्तो यस्तो हुन्छ।
डर लाग्छ। हजुर हजुर
नवरस भनेको यही छ कि नवरसको बारेमा यो छ।
हजुर।
यो कुराहरू सिक्नुहोस् न तपाईँले। तपाईँलाई एक्टिङ गरेर त्यत्तिकै आउँछ, तपाईँको प्रतिभा त्यत्तिकै हुन्छ।
एक्टिङ गर्दाखेरि यो नवरसको चाहिँ मिश्रण हुनु पर्यो, एउटा जसले गर्छ उसमा चाहिँ होइन त, यो मिश्रण।
नवरस मिश्रण हुनु पऱ्यो हजुर, जसले हजुर हजुर। त्यो त आजकल अब मैले यही देख्छु कि सबैलाई सोध्छु होइन, तपाईँहरू कलाकार त बन्नुभयो नि, नवरसको बारेमा थाहा छ तपाईँलाई?
हजुर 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 हजुर।
नवरस भनेको के उनीहरू बुझ्दैन कि। यो कुरा चाहिँ मलाई धेरै दुःख लाग्ने यो छ कि नवरसको बारेमा सिक्नु।
थाहा हुँदैन।
आजकलको जमाना धेरै फेरिसकेको छ पहिलाको भन्दा।
हजुर
कपी नै किताबै किनेर रट्नु पर्दैन, युट्युबमा सर्च गर्नु न, सबै तपाईँले त्यही पाउनुहुन्छ कि कसरी गर्ने के। तपाईँले उहाँ इन्स्टिट्युटमा गएर एकाडेमीमा गएर पढ्नु नि पर्दैन कि, मोबाइलबाटै हेरेर पढ्न सक्नुहुन्छ कि।
हजुर
यस्तो जमाना आइसक्यो त उहाँहरू त्यो उनी छैन कि। एक दुईवटा भिडियो गर्नुहुन्छ, म मोडल भन्नुहुन्छ, हिँड्नुहुन्छ, उहाँलाई छुन सकिँदैन हेर्नु।
हजुर हजुर, त्यो चाहिँ
यो कुराहरूलाई चाहिँ यो क्षेत्रमा लाग्न अगाडि बढ्न चाहिँ सबै कोर्सहरू पुरा गरेर सिकेर मात्रै आउनु भन्न चाहन्छु कि सबैलाई। नयाँ अहिले जुन जुन कलाकारहरू हुनुहुन्छ उहाँहरूलाई त्यही भन्न चाहन्छु म।
हजुरले यो पुरानो कुरालाई जोडौँ, यो क्षेत्रमा आफ्नो पाइलाहरू अघि बढाउनु भयो होइन, यो क्षेत्रमा दुःख गर्नलाई म यसमा जान्छु, मेरो भविष्य सायद यसैमा होला भनेर जब सोच्नुभयो, त्यतिखेर हजुरले कार्य गर्दाखेरि कुनै एकदम दुःख लागेको क्षण
दुःख लागेको छ धेरै छ।
सम्झिन चाहनुहुन्छ?
म काठमाडौँ 65 सालमा हिरै बन्छु भनेर आएँ हेर्नु होइन।
हजुर हजुर
अब हिरो बन्नु त्यति सजिलो रहेन रहेछ। पहिला त सजिलो थियो, एक्टिङ गर्छु सबै गर्छु भन्दै थियो कि ममा, तर त्यो भएन कि।
हजुर
यहाँ आएँ, एक्टिङ सिकेँ। मसँग 2000 बोकेर 65 सालमा म यो क्षेत्रमा आएको थिएँ हेर्नु, धेरै दुःख गरेँ।
हजुर
भोलि बिस्तारै गर्दै जाँदाखेरि चाहिँ अब मैले यो क्षेत्रमा लाग्दाखेरि धेरै दुःखका क्षणहरू छन् कि, मैले भारी पनि बोकेको छु हेर्नु, भारी बोकेर यो क्षेत्रमा लागेको थिएँ दुःख गरेर।
हजुर। दुःख गरेर एकदम। हजुरले अहिले के छ हल्ली चल्ली भन्ने सिरियल आउँदैछ, आइपुगी टेलिभिजनमा सञ्चालन हुँदैछ, त्यो सिरियल कस्तो हो केही भनिदिनु यसको बारेमा?
ठिकै छ, आइसकेको छ। एउटा चाहिँ सबैले अब कमेडी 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 बनायो, नाम चाहिँ अब के छ हल्ली कमेडी नै जस्तो छ होइन, तर यसलाई चाहिँ मैले सबै मिश्रित एउटा धारावाहिकमा ल्याउने कोसिस गरेको छु।
हजुर
अब तपाईँहरू नि हेरिसक्नु भयो, एक बार त आइसकेको छ, युट्युबमा नि आइसकेको छ, तपाईँ हेरिसक्नु भएको छ होला।
हजुर हजुर हजुर।
सबैको फिडब्याक चाहिँ राम्रै पाइरहेको छु मैले।
हजुर त एउटा डाइरेक्टर पनि हुनुहुन्छ होइन, त्यसको नाताले तपाईँ हजुरले बनाउनु भएको यो सिरियल होइन, यसमा मिलेर बनाउनु भएको, यसमा कोही नयाँ नयाँ प्रतिभा अथवा नयाँ कोही हुन्छ नि म पनि गर्छु भनेर हजुरलाई भन्न आउँछन् होइन, मलाई पनि राख्नु यहाँ भनेर भन्छन्, त्यस्तो अवस्थामा उनीहरूलाई तपाईँले के गर्नुहुन्छ?
हजुर, हामी सबै मिलेर गरियो। हजुर,
एक्टिङ सिकेर आऊ भन्नुहुन्छ कि चान्स दिनुहुन्छ कि के छ हजुरको एउटा डाइरेक्टरको?
यस एउटा डाइरेक्टरले हेर्ने कुरा भने उनीहरूको के छ, उनीहरूले उसको प्रतिभा कस्तो छ ऊभित्र त्यो हेर्ने, ट्यालेन्ट हेर्ने हो।
हजुर हजुर।
अब सबै अहिले त सिधा कुरा भन्छु भने सबैले पैसा लिएर काम गर्छ, सबै जो
त्यो त ल पैसा त ल एउटा केही कलाकारको एउटा क पनि थाहा नभएको मान्छेले आएर म पैसा दिन्छु मलाई राख्दै भनेर एउटा चलेको प्रोग्राममा राख्दै भन्यो भने त्यस्तो अवस्थामा के छ? अहिले त त्यस्तो सिस्टम छ नि त होइन।
त्यस्तो सिस्टम धेरै छ।
हजुर
यही कुराले अब आफूसँग जो जो आउनुहुन्छ नि, जो जो मलाई भन्न आउनुहुन्छ, जसले जसले गर्नुभएको छ, म उहाँहरूलाई के भन्न चाहनुहुन्छ भने पहिला तपाईँहरूको प्रतिभा देखाउनुहोस् होइन, अनि तपाईँहरू आउनुहोस्।
हजुर हजुर।
तर यो क्षेत्रमा आउँदा सबै कुरा सिकेर आउनु भन्न चाहन्छु पहिला चाहिँ।
यो क्षेत्रमा भविष्य छ? कुनै नयाँ नयाँ मान्छे आयो भने?
भविष्य छ, उहाँहरूसँग ट्यालेन्ट छ, एक्स्ट्रा ट्यालेन्ट लिएर आउनुभयो भने अवश्य भविष्य छ।
नेपालको सन्दर्भमा त एकचोटि आउने अनि फेरि हराइहाल्ने छ नि त।
त्यो त दिगो उहाँहरूले यस्तो हाम्रो सन्दर्भ कस्तो, हाम्रो नेपाली समाजमा कस्तो छ भने होइन, म मानौ म एज अ एउटा डाइरेक्टर भएँ नि, ममा घमण्ड हुनु भएन कि म चल्छु, म डाइरेक्टर हो, म तपाईँलाई गन्दिनँ, उहाँलाई गन्दिनँ, कसैलाई गन्दै हिँड्दिनँ भने नि म कहिल्यै चल्दिनँ।
हजुर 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 हजुर।
हो, हराउनुको कारणै यही हो कि मान्छेहरू जो अब पहिला पहिला कलाकारहरू हुनुहुन्छ, अहिले नयाँ आउनुहुन्छ, आउनुभयो सकिनु भयो कि उहाँमा के भयो भने घमण्डपन भयो।
संयम हुनु। हजुर हजुर।
त्यो घमण्ड चाहिँ छोड्नुपर्छ यो कलाकारी क्षेत्रमा लाग्नलाई।
घमण्ड।
दिगो जानु पर्यो, दिगो घमण्ड पर्यो।
हजुर, दिगो जानको लागि संयम हुन पर्यो मान्छे होइन त?
हजुर
हजुर, अब फेरि पुरानै कुरा जोड्दैछु। हजुरले यो म कलाकार बन्छु त्यतिखेर हजुरको समयमा मुभीहरू त थियो होला, सानसानो मुभीहरू प्रोजेक्टमा के केमा देखाउँथ्यो होला होइन, त्यतिखेर कसको मुभी हेरेर अथवा कुन चाहिँ कलाकारलाई देखेर म चाहिँ यही बन्छु भन्ने सोच आयो?
थियो। म त सबैलाई भन्छु कि राजेश हमालै मेरो बेस्ट हो कि, उहीँ हुनुहुन्छ, उहाँले गर्दाखेरि नै प्रेरित भएर ऊ भएको छ।
आइडल हुनुहुन्छ।
ज्यानस्यान हेर्दा पनि त्यस्तै थियो पहिला पनि होइन।
हजुर
अनि म चाहिँ एउटा राम्रो कलाकार बन्छु भनेर नि यो छिरेको थिएँ कि बिचमा केही वर्ष म ग्याप भएँ, 4-5 वर्ष म हराएँ।
हजुर
यो क्षेत्रबाटै हराएँ।
कता जानुभएको थियो र?
अब उड्नु पऱ्यो कि हामी नेपालीको दुर्दशा नै भनौँ न त, उतै जानु पऱ्यो होइन।
ए हजुर हजुर। हजुर हजुर।
त्यसपछि फेरि आएँ, मन थिएन फेरि यो नसा रहेछ कि, यो नसाले फेरि मलाई तानेर ल्यायो।
हजुर।
यो अरू जस्तो अब नसा भन्दाखेरि अब मान्छेले यो ड्रग्सहरू युज गर्छ नि, त्योभन्दा नि बढी नसा भनेको कलाकारिता। हजुर, तानेर ल्यायो।
कलाकारिताले हजुरलाई तानेर ल्यायो विदेशी भूमिबाट पनि दुःख गरेर
यहीँ आएर यहीँ दुःख गरेर यहीँ मिहिनेत गरेर केही बन्छु भन्ने सोचले चाहिँ लिएको छु। भर्खर अब सुरुवात हुँदैछ।
सुरुवात हुँदैछ, मिहिनेत गरे अवश्य पनि सफल हुनुहुनेछ।
हजुर हजुर।
अब हजुरको यो सिरियल त आइरहेको छ होइन, अबको आउने दिनहरूमा के छ प्लान?
अबको आउने दिनहरूमा म चाहिँ तिहारपछि एउटा लागु औषध विरुद्धको एउटा मुभी गर्ने विचारमा छु।
हजुर
अहिले त्यसको स्क्रिप्टको काम आफै गरिरहेको छु। अब त्यही छ अब आजकल।
हजुर। मुभी पनि गर्दै हुनुहुन्छ।
हजुर हजुर।
अब कुरा गरौँ हजुरको पारिवारिक होइन, हजुरको परिवारमा हजुर यसरी म कलाकारिता क्षेत्रमा आउँछु भन्दाखेरि सपोर्ट गर्ने सबैजनाको त्यस्तो फ्यामिली त हुँदैन, सपोर्ट गर्ने एउटा छोरा मान्छे भएपछि परिवारप्रति जिम्मेवारी हुन्छ नि त, कमाउनु पर्ने, ल्याउनु पर्ने, दिनुपर्ने एउटा जिम्मेवार वहन गर्नुपर्छ।
हजुर।
तर नेपालको क्षेत्रमा, कलाकारिता क्षेत्रमा त्यस्तो त नहोला, थिएन पनि पहिला पहिला त होइन, थिएन नि।
थिएन थिएन पहिला।
त्यस्तो अवस्थामा कसरी घर परिवारको सपोर्ट केही भयो कि थियो कि, अथवा घर परिवारको सपोर्ट बिना नै हजुर यहाँसम्म आइपुग्नु भयो?
मलाई सपोर्ट चाहिँ मम्मीको मात्रै थियो, अहिले पनि मम्मीको मात्रै छ सपोर्ट चाहिँ, अरू कसैको पनि छैन होइन।
हजुर हजुर
एकदम गाह्रो छ मलाई यो। पहिला आउँदाखेरि त यो यसले गाउँले पनि भन्थ्यो यो कहाँ हिरो बन्छ, यो कहाँ कलाकार बन्छ, धेरै उ गर्नुभएको थियो कि।
हजुर
अनि अहिलेको अवस्थामा चाहिँ उहाँहरूले पनि अब सपोर्ट गरे हो या नगरे हो केही थाहा छैन होइन।
हजुर
अरू गाउँमा चाहिँ अब राम्रै भइरहेको छु, राम्रै मेरो नाम चर्चा भइरहेको छ होइन। घर परिवारमा कस्तो छ त्यो थाहा छैन। अहिले पनि उहाँहरूले चाहिँ घरमै आएर बस भन्नुहुन्छ कि घर परिवारले चाहिँ।
हजुर। हजुरको घर काठमाडौँ नै हो कि बाहिर?
होइन, मेरो त काभ्रे पलाञ्चोक पाँचखाल नगरपालिका।
ए हजुर, पाँचखाल है।
हजुर,
काठमाडौँ र पाँचखालको दूरी त धेरै छैन, त्यहाँबाट आउन हजुरलाई सजिलो पनि भयो पहिला काठमाडौँ छिर्नलाई।
धेरै छैन, सजिलो हुन्छ पहिला।
अब प्रसङ्ग जोडौँ नेपालको भनौँ न फिल्म इन्डस्ट्रीको, हजुरले अघि मुभी पनि बनाउँछु भनेर भन्नुभयो, के छ हजुरको मुभी त लागु औषधको भन्नुभएको थियो अघि नै होइन, त्यसको विषयमा अहिले नेपालमा कस्तो मुभीहरू चलिरहेछ भने प्रेममय भएको मुभीहरू चाहिँ एकदम धेरै आइरहेको छ, दिनदिनै आइरहेको छ।
हजुर,
त्यस्तो अवस्थामा हजुरले यो नै चाहिँ किन रोज्नुभयो?
किनभने यो चिजको हामी नेपालमा कमी छ, जुन अब सबैलाई हामीले सन्देश दिन सक्छौँ।
हजुर गर्छन्, अवश्य गर्छन्।
लभ त जसले नै गर्छन्, गर्दैन त भन्नु, त्यो लभ स्टोरी किन गर्नु पऱ्यो? पीडा हुन्छ, छुटेपछि पनि पीडा हुन्छ, त्यो किन सबैलाई थाहा भएका कुरा हुन् कि।
हजुर हजुर
जस्तो अब हामीले अब लागु औषध विरुद्धको गर्दैछु, त्यसमा चाहिँ कस्तो होस् भने त्यो फिल्म मान्छेले हेरेर पनि आजकलका युवाहरू कसरी बिग्रिरहेका छन् र तिनीहरूलाई कसरी सुधार्न सकिन्छ भन्ने सन्देश लिएर चाहिँ मैले गर्न लागेको छु यसलाई।
हजुर हजुर। त्यसले दर्शकहरूलाई तान्ने सम्भावना देख्नु भएको छ हजुरले?
सम्भावना होस् या नहोस् त्यो केही उ भएन होइन।
हजुर हजुर।
मैले चाहिँ एउटा सन्देश चाहिँ दिन खोजेको छु कि मानिसलाई, आजकलका युवाहरूलाई चाहिँ कसरी सचेत गराउने, यो ऊबाट कसरी टाढा भगाउने, यो लागु औषध विरुद्ध कसरी उनीहरूलाई यो कुराबाट टाढा लाने, यो कुरा विषयलाई चाहिँ लिएर चाहिँ गर्दैछु।
त्यसबाट हजुर
हेर्नु, दर्शकको साथ त अवश्य पाइन्छ, किन यो मानिसहरूले अब लभ स्टोरी, एक्सन, यो कमेडी यो जेनरमा मात्रै जाने होइन कि सबै भएका कुराहरू लागु औषधहरूमा नि जाउँ न, एउटा राम्रो स्टोरी लिएर गरौँ न भन्ने सोचले चाहिँ मैले चाहिँ यसमा चाहिँ गर्दैछु, लेख्दैछु अहिले चाहिँ स्टोरी, यसको स्क्रिप्ट चाहिँ।
हजुर। हजुरको मुभी सफल होस्, हाम्रो पनि शुभकामना छ।
धन्यवाद। अब हजुरहरूको दर्शकको हातको कुरा हो यो चाहिँ सबै।
अब हजुर त्यो त हो। अब कुरा गरौँ हजुरको मुभीकै बारेमा गरौँ न होइन। हजुर एउटा डाइरेक्टर आफू पनि गर्नुहुन्छ कि त्यसमा, आफू चाहिँ डाइरेक्सन मात्रै गरेर अरू कलाकारहरू?
एउटा अब यस्तो म भनेको चाहिँ कलाकारै बन्छु भनेर आएको थिएँ होइन यो क्षेत्रमा चाहिँ सानोतिनो रोल चाहिँ म पनि गर्छु।
हजुर हजुर, पक्कै पनि
हजुर हजुर, मलाई सुहाउँदो रोल चाहिँ म आफै गर्छु त्यसमा चाहिँ।
त्यसमा सानोतिनो हजुरले गर्नुहुन्छ, आफै पनि गर्ने, आफै डिरेक्सन पनि गर्ने।
हजुर हजुर हजुर
अब नेपालको सन्दर्भमा कुरा गरौँ। नेपालमा यो सिरियल पनि भनौँ न, हाम्रो धेरै सिरियलहरू एकदम चर्चित छन्, कमेडी सिरियलहरू होइन।
हजुर हजुर हजुर।
कमेडी मात्रै चाहिँ देखिरहेको छु क्या मैले आजकल, कमेडी मात्रै धेरै छ।
त्यही त मैले त्यो त
हजुरको सिरियल पनि कमेडी नै?
कमेडी त्यति साह्रो कमेडी नै छैन होइन।
हजुर
पहिला पहिला हामीले कमेडीमै लाने सोचले अलिकति स्क्रिप्ट त्यसरी लेखिया थियो, तर हामीले त्यसलाई अब चाहिँ अब एउटा धारावाहिक जस्तो पारिवारिक जस्तो त्यसरी नाम एउटा फरक नाम के छ हल्लीचल्ली भए पनि अब यसलाई चाहिँ अर्कै नयाँ रूपमा लिएर जाने कोसिस गर्दैछौँ।
हजुर। यो सिरियल सकेपछि अरू पनि कुनै सिरियलहरू आउँदैछ कि
एज मैले चाहिँ अहिले मेरो चाहिँ यो हाम्रो बिटिभीबाट चाहिँ गफाडी भन्ने सिरियल गरिरहेको छु, त्यसमा पनि अभिनय गरिरहेको छु।
हजुरकै डिरेक्सनमा हो?
होइन होइन, हाम्रो अनुपम सर हुनुहुन्छ, उहाँको डिरेक्सनमा गरिरहेको छु।
होइन, हजुर।
एज अ त्यहाँ चाहिँ कलाकार र व्यवस्थापक भएर गरिरहेको छु काम।
त्यसो भए आजकल यसमै बिजी, सिरियलमा बिजी,
हजुर हजुर, सिरियलमा बिजी छु। अब त्यो दसैँपछि चाहिँ अब त्यही आफ्नो एउटा मैले चाहिँ कस्तो उ गरेको छु भने दसैँपछि एउटा प्लान बनाएको छु, एउटा छ प्रोजेक्ट हाम्रो जुन अब एक्टिङ कम्पिटिसन राखौँ कि भन्ने सोचमा पनि छु हेर्नु।
कम्पिटिसन ए सबैलाई ठिकै छ, त्यो प्रोग्राम पनि सक्सेसै होला हजुरको।
हजुर हजुर, सबैलाई हजुर। यस्तो यो प्रोग्रामहरू हामीलाई चाहिन्छ सबै, किनभने लुकेका प्रतिभाहरूले उनीहरूलाई चान्स पाउँछन् होइन।
हजुर, अवश्य पनि।
किनभने आजकल जो पनि जान्नुहोस् होइन, जहाँ पनि उ गर्नु कलाकार बन्छु भनेर जानु कति पैसा दिनुहुन्छ, एउटा म्युजिक भिडियो खेलाइदिनु पऱ्यो भनेर जानुहोस् कति 50,000 दिनुहुन्छ, 30,000 दिनुहुन्छ, यस्तो चलन छ कि। त्यो कुराहरूलाई चाहिँ हामीले चाहिँ उ गरेर उनीहरूको ट्यालेन्टलाई चाहिँ ल्याएर उनीहरूलाई चान्स दिउँ न, उनीहरूको भविष्य त राम्रो होस् न भन्ने सोचले चाहिँ यो एउटा चाहिँ गर्ने विचारमा छु म चाहिँ।
हजुर। हाम्रो यो नेपालमा कलाकारिता क्षेत्रमा लाग्नलाई कलेजहरू होइन, ब्याचलर लेभलका सबै धेरै कलेजहरू कान्तिपुर भयो, स्कट जस्ता कलेजहरू स्थापना भएका छन्। यहाँ चाहिँ एउटा डाइरेक्टर भएको नाताले भनौँ न, हजुरलाई त्यो कलेजै पढेर सर्टिफिकेट लिएरै आउनुपर्छ यो कलाकारितामा लाग्नलाई, एक्टिङमा लाग्नलाई भन्नुहुन्छ कि होइन, कला छ यदि तिमीसँग भने आऊ हामी अवसर दिन्छौँ भन्ने पनि छ?
त्यो कला छ भने उनीहरूले केही उनीहरू एउटा डाइरेक्टरले उनीहरूमा त्यो हेर्छ कि उनीहरूसँग कस्तो प्रतिभा छ, कला कस्तो छ, उसको एक्स्ट्रा नलेज छ कि छैन, त्यो हेरेर उनीहरूले चान्स दिन्छ क्या डाइरेक्टरले पनि।
हजुर
अहिले त धेरै जस्तो पैसाकै कुरा आउँछ कि हेर्नु, जहाँ पनि कलालाई भन्दा नि होइन, नेपालमा यही कुरा दुःखको लाग्दो छ कि कलालाई भन्दा पनि पैसालाई महत्त्व दिएको छ।
हजुर हजुर
तपाईँसँग एक्टिङ होस् या नहोस्, पैसा यदि दिनुहोस्, तपाईँ हिरोनी बन्नुभयो सिधा 100%।
हजुर हजुर,
म पनि पैसा दिएँ, म हिरो बनेँ, मसँग के छ छैन, कला छ कि छैन, यसरी डुब्नुहुन्छ कि हाम्रा निर्माताहरू निर्देशकहरू चाहिँ।
त्यो मात्र हजुर।
तर एउटा राम्रो कलाकार ल्याउनलाई चाहिँ उहाँहरूलाई चाहिँ सिक्नै प्रेरित गर्छु, आउनु यो क्षेत्रमा आउनुहुन्छ भने चाहिँ तपाईँहरू सिकेरै आउनु भन्न चाहन्छु कि।
हजुरलाई नेपालमा अब चाहिँ यो कलाकारिता क्षेत्र अथवा यो चलचित्र विकासमा के होस् जस्तो लाग्छ, के भइदिए चाहिँ कलाकारहरूलाई सहज सरल?
सरल कलाकारहरूलाई कसरी सहज भइदियो हुन्छ भने, जस्तो अब हाम्रो नेपालको फिल्म क्षेत्रमा चाहिँ कस्तो छ भने पैसाको पछि नलागिदिउँ, जो निर्माता हुनुहुन्छ नि एउटा राम्रो कलाकारलाई ल्याउनुहोस्, उहाँहरूसँग पैसा नभए कला भएर मान्छेहरू लुकेर बसिरहनु भएको छ, उहाँहरू ओझेलमा पर्नु भएको छ, उहाँहरूलाई चाहिँ ल्याउनुहोस् न।
हजुर हजुर हजुर
उहाँहरू अब चलेका कलाकारहरूलाई धेरै पैसा दिएर आउनुहुन्छ, त्योभन्दा पनि ट्यालेन्ट कलाकारहरू छन् नि त, उहाँहरूलाई ल्याउनुहोस् भन्न चाहन्छु कि।
हजुर, पक्का पनि छ,
पैसाको पछाडि चाहिँ नभाग्नुहोस् तपाईँहरू, राम्रो कलालाई चाहिँ अगाडि ल्याउनुहोस्। अवश्य तपाईँले पैसा पनि पाउनुहुन्छ, तपाईँको नाम पनि पाउनुहुन्छ, एकजना लुकेर बसेको प्रतिभा पनि अगाडि आउनुहुन्छ, सबैले उहाँलाई चिन्ने मौका पाउनुहुन्छ, त्यही भन्न चाहन्छु।
आउँछ। उनीहरूको कलालाई प्राथमिकता दियो भने पक्का पनि कलाकारिता क्षेत्रमा मान्छेले भविष्य पाउँछन् भन्ने हजुरको।
प्राथमिकता दिउँ। देखेको हुन्छ, मान्छे देखेरै आएको छ कि, मैले पनि केही देखेरै त आएँ त, उहाँहरूले पनि देख्नु भएको छ नि त।
हजुर। हजुरलाई हजुरको प्रोग्राममा सिरियलमा नयाँ कलाकारहरू कोही यदि आउन चाहनुभयो भने, मसँग कला छ म पनि गर्छु भनेर आउनुभयो भने उहाँहरूलाई चान्स दिने के छ हजुरहरू?
उहाँहरूलाई चाहिँ म चान्स दिन्छु अवश्य पनि, उहाँसँग कला छ भने।
हजुर हजुर
फेरि अब मेरो अहिले तिहारपछि मेरो मुभी गर्दैछु, त्यसलाई चाहिँ विशेष प्राथमिकता छ।
हजुर हजुर
यसमा चाहिँ मेरो चाहिँ यो सिरियललाई चाहिँ अहिले लगभग हामी कलाकार सबै फाइनल भइसकेका छौँ।
हजुर हजुर
म फिल्मको लागि चाहिँ त्यो लागु औषध विरुद्धको लागि चाहिँ मैले चाहिँ कलाकार खोजिरहेको छु। उहाँसँग ट्यालेन्ट छ भने आउन सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ, त्यही भन्न चाहन्छु नयाँलाई चाहिँ।
हजुर, उहाँहरू आएर हजुरसँग कन्ट्याक्ट गरेर गर्न सक्नुहुन्छ भनेर।
हजुर हजुर हजुर।
हजुरलाई मनमा लागेका केही कुराहरू भनिदिनुहोस्।
मनमा लागेका कुराहरू त्यही भन्छु। अब मेरो चाहिँ हलिचली सिरियल हाम्रो यही लाइफ ओके टेलिभिजनबाट शुक्रबार 7:30 बजे आइरहेको छ, हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु सबै दर्शकहरूलाई।
हजुर हजुर हजुर। अब भने हामी अन्त्यतिर आइसकेका छौँ, बिदा माग्ने बेला भइसकेको छ। हाम्रो टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई केही भन्नुहुन्छ?
म लाइफ ओके टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक के भन्न चाहन्छु भने मेरो के छ हलिचली सिरियल आइरहेको छ, त्यसलाई माया गरिदिनुहोस्, हेरिदिनुहोस्। मेरो कमी कमजोरी के छ त्यो हजुरहरूले औँल्याइदिनुहोस्। पहिलो प्रयास गरेको छु हजुरमा ल्याउनलाई, ल्याएको छु। त्यही हो। अब नयाँ हुनुहुन्छ भने, कसैलाई यो क्षेत्रमा आउन चाहनुहुन्छ भने आउनुहोस्, हामी तपाईँसँग प्रतिभा छ भने आउनुहोस्, तपाईँहरूलाई स्वागत छ।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद, यहाँसम्म आइदिनु भयो, किम्ती समय हामीलाई दिनुभयो।
हजुरलाई एकचोटि फेरि पनि thank you भन्न चाहन्छु।
हजुरलाई पनि धन्यवाद, मलाई पनि यहाँ आएर मेरो दुई चार शब्दहरू राख्ने मौका पाएँ। यो लाइफ ओके टेलिभिजनलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ।
हस् त, नमस्ते।
आज हामीले नेपाली कलाकारिता क्षेत्रमा धेरै वर्ष बिताउनुभएका एक कलाकार तथा डाइरेक्टर राम तिमल्सिनाज्यूसँग कुराकानी गऱ्यौँ र उहाँको स्ट्रगलको बारेमा र कलाकारिता क्षेत्रमा नेपालमा कतिको स्कोप छ, कलाकारिता नेपालमा कसरी लान सकिन्छ भन्ने विषयमा चर्चा पनि गऱ्यौँ। र उहाँले हजुरहरू सबैलाई यदि कलाकारिता क्षेत्रमा आउन चाहनुहुन्छ, हजुरहरूमा लुकेर रहेको प्रतिभा छ, कला छ भने अवसर पनि दिनुभएको छ, उहाँलाई सम्पर्क गर्न सक्नुहुनेछ। यसै गरी फेरि पनि अर्को एपिसोडमा विभिन्न व्यक्तित्वका साथमा उपस्थित हुने बाचा गर्दै म सुप्रिया सुवेदी लगायत मेरा सम्पूर्ण लाइफ ओके टेलिभिजनका होल युनिटलाई बिदा दिनु।